स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्म 1,08,60,000 डोज खोप ल्याउने सुनिश्चित भइसकेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बिहिबार समय लिएर बोल्नुहुँदै उनले सो जानकारी गराएका हुन्। पूर्ववर्ती सरकारले 97 लाख खोपको व्यवस्थापन गरेको र नयाँ सरकार आएपछि बुधबारसम्म 75 लाख खोप नागरिकलाई लगाइएको जानकारी पनि उनले दिए। 18 देखि 30 वर्षका विद्यार्थीलाई केही दिनमै खोप उपलब्ध गराउने तयारी सरकारले गरेको पनि उनले बताए।
नयाँ सरकार आएपछि हिजोसम्म 75 लाख खोप लगाइएको छ। वर्तमान सरकारले खोपलाई एउटा अभियानको रूपमा प्रत्येक दिन 1,50,000देखि 2 लाख खोप लगाउने थालनी गरिएको छ। अब यही असोज मसान्तसम्म भुटानबाट प्राप्त समेत 1 करोड 8 लाख प्राप्त हुने सुनिश्चित भएको छ। सुनिश्चित भएअनुसार नेपाली जनतालाई कमसेकम 33% जनतालाई खोप लगाउने कार्यक्रमहरू राखिएको छ। स्वास्थ्य राज्यको दायित्व भएको हुँदाखेरि स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था स्थिति छ। यसको सुधार र विस्तारलाई अल्पकालीन र दीर्घकालीन एउटा योजना बनाएर सदन समक्ष प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छु। इतिहास बोकेको ठुला ठुला हस्पिटल्सहरू यसको स्तर वृद्धि गरेर सुपर स्पेसलिस्ट सेवा वृद्धि गर्न अपरिहार्य सरकारले ठानेको छ।
स्वास्थ्य राज्यको दायित्व भएकाले यसमा आमूल परिवर्तन सहित सुधार गर्नुपर्ने आवश्यकता रहेको चर्चा गर्नुहुँदै स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले गरिब जनताको स्वास्थ्यमा पहुँच बढाउन पर्याप्त दरबन्दी विस्तारको खाँचो रहेको उनले बताए। उमेर समूह र आर्थिक गतिविधि बढी हुने ठाउँमा खोपको उचित व्यवस्थापन गरिने उनले जानकारी दिए।
अझै खोप व्यवस्थापनलाई सरकारले एउटा एज ग्रुप, अर्को इकोनोमिक एक्टिभिटिज हुने, जहाँ चाहिँ जनघनत्व बढी भएको, जहाँ सङ्क्रमणहरू धेरै भएको, त्यस्ता ठाउँहरूमा खोपको विशेष व्यवस्था गरिनेछ। एउटा एज ग्रुप छुट्टै हो र इकोनोमिक एक्टिभिटिज अन्तर्गत श्रमिकदेखि लिएर त्यहाँ फ्रन्टलाइनमा काम गर्ने जे जति व्यक्तिहरू छन् तिनलाई पनि छुट्टै व्यवस्थापन गरेर इकोनोमिक एक्टिभिटिज हुन सक्ने प्राथमिकता दिइनेछ। सरकारले विशेष गरेर 15-16वटा जिल्ला ज्यादै नै यो सङ्क्रमित भएको हुँदाखेरि त्यस्ता अब आउने खोपहरूलाई विशेष व्यवस्था गरेर त्यो क्षेत्रमा चाहिँ खोपको विशेष व्यवस्था सरकारले गर्नेछ।
आउँदो दिनमा निजी क्षेत्रको साझेदारीबाट अघि बढ्ने कार्यक्रम सरकारले ल्याउने जानकारी दिनुहुँदै स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले विगत 19 महिनादेखि देश कोभिडको आक्रान्त भएकाले त्यो प्रतिकूलतालाई अन्त्य गरी जनजीवन सामान्य बनाउन सरकार लागि परेको बताइन्। गत एक हप्ताको आँकडा हेर्दा संक्रमण दर बढेकाले थप सतर्कताको खाँचो रहेको उनले बताए। अहिले 25% दरले संक्रमण दर बढिरहेको पनि उनले जानकारी दिए।
आगामी आउँदो दिनहरूमा सरकारले निजी क्षेत्रको साझेदारीबाट अगाडि बढाउने कार्यक्रम ल्याउनेछ। निजी क्षेत्रका स्वास्थ्य सेवालाई नाफामुखी भन्दा सेवामुखी बन्न सरकारले प्रयत्न जारी राख्नेछ। सम्माननीय सभामुखज्यू, विगत 19 महिनादेखि कोभिड-19 को महामारीले आक्रान्त बनेको छ। महामारीको कारण देशमा आर्थिक सामाजिक असाधारण चुनौती सृजना भएको छन्। जनस्वास्थ्य सङ्कट, आर्थिक सङ्कटको प्रतिकूलता अन्त्य गरी जनजीवन सामान्य बनाउन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारले प्रमुख प्राथमिकता रहेको सम्माननीय सभामुख मार्फत गरिमामय यस सदनलाई जानकारी गराउन चाहन्छु।
आगामी दिनमा प्राथमिकता अनुसार खोप उपलब्ध गराउने तयारी सरकारले गरेको पनि मन्त्री श्रेष्ठले बताए। त्यस्तै विद्यार्थीलाई पनि खोप लगाउने तयारी सरकारले गरेको उनले जानकारी दिए। देशभरि 96वटा प्रयोगशालाबाट PCR परीक्षण अहिले भइरहेको जानकारी दिँदै स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले हालसम्म कुल जनसंख्याको 13% परीक्षण भइसकेको उनले बताए।
विगत एक हप्ताको कोभिडको आँकडालाई हेर्दा फेरि कोभिडको सङ्क्रमण दर क्रमशः बढ्दै गइरहेको छ।
यति बेला देशमा सक्रिय सङ्क्रमितको सङ्ख्या 38,000 नाघिसकेको छ। अहिलेको सङ्क्रमण दर 25% को हाराहारीमा रहेको छ र म यस सदन मार्फत सबैलाई सावधानीपूर्वक जनस्वास्थ्यको मापदण्ड अपनाउन पुनः अपिल गर्न चाहन्छु। कोभिड-19बाट हालसम्म 7,75,391 सङ्क्रमित भएको छन् भने 6,75,083 जना निको भइसकेको छ। कोभिडको कारणले हाम्रो देशमा पनि 10,180 जनाले अमूल्य जीवन गुमाउनु परेको छ। सभामुख महोदय, कोभिड-19 नियन्त्रणको लागि सरकारले कोभिड-19 विरुद्धको निःशुल्क खोप अभियानलाई तीव्रता दिएको निवेदन गर्दछु।
अहिलेसम्म 1,08,60,170 खोप प्राप्त भइसकेको राज्यमन्त्री श्रेष्ठले जानकारी दिए। माघ मसान्तसम्म 3 करोड 23 लाख थप खोप प्राप्त हुने जानकारी उनले संसद बैठकलाई दिए। पहिलो मात्राको खोप लगाउने जनसङ्ख्या 45,70,553 जना, दुवै मात्रा खोप लगाउने जनसङ्ख्या 28,88,360 रहेको पनि उनले बताए। अहिले मौजात 1,73,000 खोप केन्द्रमा मौजात रहेको पनि उनले जानकारी दिए। नेपालमा खोप उत्पादनका लागि तयारी भइरहेको जानकारी दिनुहुँदै राज्यमन्त्री श्रेष्ठले आजसम्म 2000लाई क्यूआर कोडको प्रमाणपत्र उपलब्ध गराइएको उहाँले बताए। कोभिड नियन्त्रण र उपचारका लागि सरकारले सम्पूर्ण ध्यान लगाएको पनि उनले जानकारी गराउनुभयो। कोभिड तेस्रो लहर आउने खतरा कायमै रहेकाले सबैले स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने उनको भनाइ छ।